अन्डरकभर शैलीमा सीमामा गृहमन्त्री सुदन गुरुङको छड्के तस्बिरहरू अहिले सामाजिक सञ्जालमा भाइरल। हामी मरेका छैनौं, धुलो टकटकाउँदै उठ्छौं। लोकतन्त्र सिद्ध्याउने गरी 23 र 24 भदौमा प्रतिगामी षड्यन्त्र भयो। सबै लोकतान्त्रिक र वामपन्थी शक्ति मिलेर प्रतिगमन पराजित गर्नै पर्छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई, एउटा निर्वाचनको परिणामका आधारमा कम्युनिस्ट आन्दोलनको भविष्यबारे निष्कर्ष निकाल्नु हतार हुन्छ। संविधान संशोधनलाई हल्का रूपमा लिनु हुँदैन, राष्ट्रिय सहमति गर्नुपर्छ। हाम्रो देशका लागि प्रत्यक्ष कार्यकारी उपयुक्त हुँदैन। कम्युनिस्टहरूबीच सहकार्य गरिहालौं, नत्र भयानक दुर्घटना हुन्छ। क्रम भङ्ग गरिरहनुपर्छ। एकै ठाउँमा घन्टी बजाएर कहीँ पुगिँदैन, नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीमा वामदेव गौतमको आह्वान। विवादित कम्युनिस्ट शक्ति अब एकताबद्ध हुनैपर्छ। विचार, सिद्धान्त र राष्ट्रिय हितका लागि सम्पूर्ण वामपन्थी शक्तिलाई एकै मोर्चामा उभिने दृढ संकल्प गर्न आग्रह। भावनाको कुरा गरेर मात्र कम्युनिस्ट एकता नहुने माधव नेपालको भनाई। मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्ने कमजोरी हामीभित्रै छ, झलनाथ खनाल। ओली र प्रचण्ड जस्तै म बालेनसँग मिले जनताले कति अचम्म मान्लान् त, श्रम संस्कृत पार्टीका अध्यक्ष हर्क साम्पाङको जिज्ञासा। कर नउठाउने, खर्च मात्रै गरिराख्ने हो भने हामी गम्भीर राष्ट्र बन्दैनौँ। अर्थमन्त्री स्वर्णिम वाग्ले पेट्रोलियम पदार्थको मूल्य अब घट्ने संकेत। कर सङ्कलन बढाएर विकासमा गति दिने सरकारको प्रतिबद्धता। ट्राफिक नियमसँगै राज्य निकायलाई पनि कारबाही गर्ने कानुन ल्याउन राप्रपा संसदीय दलका नेता राजेन्द्र शाहीको प्रस्ताव। काठमाडौँ उपत्यकामा बर्ड फ्लू फैलिनुको मुख्य कारण काग रहेको खुलासा। सेरोफ्लो रोटाक्याप्स 250 नामक नक्कली औषधि फेला परेपछि बजार अनुगमन तीव्र। एन्फा निलम्बनमा परेको विषय सदनमा उठ्यो, छानबिनको माग। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनालले सदनमै सभामुखलाई कर्मचारी महोदय भनेपछि सदनमा सबैजना चकित। र आजको हेल्थ टिप्समा गर्मीमा नवजात शिशुको स्याहार कसरी गर्ने भन्ने जानकारी सहित उपस्थित भएका छौँ। दर्शक महानुभाव नमस्कार, अग्निपोस्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म विमला पराजुली। आज मिति 2083 साल असार 15 गते अर्थात् धान दिवस। देशभर रोपाइँ महोत्सवको रौनक, कृषि उत्पादन वृद्धि, किसानको सम्मान र खाद्य आत्मनिर्भरताको सन्देश दिँदै विविध कार्यक्रम आयोजना गरी मनाइँदै। सधैँ चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका देश तथा विदेशका मुख्य समाचार, ब्रेकिङ न्युज लगायत तपाईलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गर्नुहोला। तपाईले अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँ, ठाउँ, सहर वा जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्दै हुनुहुन्छ भने रेगुलर र पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। गृहमन्त्री सुदन गुरुङको भिडियो तथा तस्बिरहरू अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। कालो क्याप, कालो चस्मा, निलो मास्क, सेतो भेस्ट, कालो हाफ प्यान्ट लगाएर बिन्दास तरिकाले लखर लखर सीमा क्षेत्रका नाकाहरूमा हिँडेको भिडियो तथा तस्बिरहरू अहिले भाइरल बनेका छन्। तराई क्षेत्रका केही स्थानीयवासीसँग डुल्दै गरेको, केही बुझेको तथा कुराकानी भिडियो सार्वजनिक भएका छन्। ती भिडियो तथा तस्बिरहरू गृहमन्त्री सुटुक्क नेपाल भारत सीमा क्षेत्रका ठाउँहरूमा छड्के अनुगमन गर्न जाँदाका हुन्। विशेष गरी बारा पर्साका सीमा नाकाहरूमा स्थानीयवासीसँग कुराकानी गर्दै सीमा नाका र त्यस ठाउँबाट हुने अवैध भन्सार छली तथा तस्करीबारे बुझ्ने काम गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा चितवन गएका गृहमन्त्री गुरुङ त्यहाँबाट शुक्रबार राति बाराको पथलैया पुगेका थिए। यसबारे उनले कसैलाई पनि जानकारी गराएका थिएनन्। शुक्रबार राति सिमराको एक होटलमा बसे। त्यति बेला पनि उनले तराईको सुरक्षा अवस्था र विशेष गरी सीमा क्षेत्रबाट हुने तस्करीबारे चासो राख्दै बुझ्ने काम गरेका थिए। शनिबार बिहानैबाट उनी पर्साका सीमा नाकाहरूमा पुगे। त्यहाँका स्थानीयहरूसँग बुझ्ने काम गरे, सीमा नाकाको अनुगमन गरे। तर यसबारे गृहमन्त्रीले बारा पर्साका सुरक्षाका निकाय तथा प्रमुख जिल्ला अधिकारीलाई भने कुनै पनि जानकारी गराएका थिएनन्। पर्सनल सेक्युरिटी अफिसरसँग निजी गाडीमा उनी सीमा क्षेत्र घुम्दै स्थानीयसँग संवाद गर्दै हिँडेको सार्वजनिक भिडियोमा देखिन्छ। त्यसपछि उनी सिमाराबाट शनिबार साँझपख हवाई मार्ग हुँदै काठमाडौँ आएका थिए। भारतसँग सीमा जोडिएका तराईका जिल्लाहरूबाट भन्सार छरी तथा तस्करी हुने गरेको विषयहरू बारम्बार सार्वजनिक हुँदै आएका छन्। अझ विशेष गरी मध्य प्रदेशका जिल्लाहरूबाट तस्करी हुने गरेको गुनासो आउने गरेको छ। गृहमन्त्रीले कसैलाई पत्तो नै नदिई सुटुक्क छड्के गरेको पाइएपछि सुरक्षा निकायमा तरङ्ग पैदा भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशविरुद्ध प्रतिक्रियावादी शक्तिहरू सलबलाएको उल्लेख गर्दै त्यसलाई परास्त गर्ने दावी गरेका छन्। उनले अहिले आफूलाई कमजोर नठान्न आग्रह गरे। हामी मरेका छैनौँ, फेरि उठ्छौँ र प्रतिक्रियावादीहरूलाई परास्त गर्छौँ। मदन भण्डारी फाउन्डेसनद्वारा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले भने, धुलो टकटकाउँदै उठ्छौँ, अग्रगामी परिवर्तनतर्फ अघि बढ्छौँ। उनले अहिलेको सरकार र यसले गरिरहेका गतिविधिहरूप्रति पनि आपत्ति जनाए। असंवैधानिक ढङ्गबाट सांसद विघटन गरी चुनाव गरेको प्रसङ्ग उठाउँदै उनले त्यो बेला सबै मिल्न नसकेको बताए। पूर्व राष्ट्रपति विद्या भण्डारीले राष्ट्रपति सहमति गरेर मात्रै संविधान संशोधन गर्नुपर्ने बताएकी छन्। जननेता मदन भण्डारीको 75औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै संविधानको प्रस्तावना र विभिन्न धारा मार्फत अभिव्यक्ति गरिएका संवैधानिक मान्यताहरूको संशोधनलाई हल्का रूपमा लिन नहुने बताए। उनले भनिन्, जनताद्वारा निर्वाचित संविधान सभाबाट निर्मित नेपालको संविधान 2072 विभिन्न कालखण्डमा भएका लोकतान्त्रिक आन्दोलन, राजनीतिक सङ्घर्ष तथा नेपाली जनताको लामो त्याग र बलिदानको साझा उपलब्धि हो। तथापि संविधान कुनै जड दस्तावेज होइन। त्यसैले यसको मूलभूत मूल्य, मान्यता र अन्तर्वस्तुलाई अनुक्षण राख्दै समयको आवश्यकता तथा कार्यान्वयनबाट प्राप्त अनुभवका आधारमा संशोधन गर्न सकिन्छ। उनले प्रत्यक्ष कार्यकारी शासन प्रणाली मुलुकका लागि उपयुक्त नहुने बताइन्। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्टहरू बीच तत्कालै सहकार्य थालिनुपर्नेमा जोड दिएका छन्। सहकार्यमा ढिलाइ गरेको खण्डमा देशमा भयानक दुर्घटना हुने उनले चेतावनी दिए। एमालेका दिवंगत महासचिव मदन भण्डारीको सम्झनामा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले भारतमा जस्तै नेपालमा पनि कम्युनिस्टलाई सिद्ध्याउने प्रयास भएको बताए। उनले भने, नेपाल कम्युनिस्ट आन्दोलनलाई के गरी सिद्ध्याउने भन्ने प्रयास भइरहेको छ। भारतमा कम्युनिस्ट सिद्ध्याइयो भनेर घोषणा गरेको सुनेका छौँ। नेपालमा पनि के गरी सिद्ध्याउन सकिन्छ भनेर प्रक्रियावादीहरू लागि परेका छन्। यही षड्यन्त्रको परिणतिका रूपमा भदौ 24 भयो, चुनाव भयो, अहिले जे भइरहेको छ हामीले देखेका छौँ। त्यसैले यसलाई रोक्न राष्ट्रिय स्वाधीनताका पक्षमा, निरङ्कुशताका विरुद्ध, फासिज्मका विरुद्ध, वैदेशिक दबावका विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्त एक हुनुपर्छ। ढिला गर्नु हुँदैन, नत्र भयानक दुर्घटना हुन्छ। आफूले अझै अहिले कम्युनिस्टहरूबीच एकताको कुरा नगरेको प्रचण्डले प्रश्न गरे। नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले जननेता मदन भण्डारीको 75औं जन्मजयन्तीका अवसरमा सम्पूर्ण कम्युनिस्ट शक्तिलाई एकताबद्ध गर्ने दृढ सङ्कल्प गर्न आह्वान गरेका छन्। शनिबार जारी शुभकामना तथा श्रद्धाञ्जली सन्देशमा गौतमले मदन भण्डारी र जीवराज आश्रितको हत्यामा संलग्न दोषीलाई पक्राउ गरी न्याय दिलाउने प्रतिबद्धतासहित कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने सङ्कल्प गर्नुपर्ने बताएका छन्। गौतमले जननेता मदन भण्डारीलाई नेपाल कम्युनिस्ट आन्दोलनका महानायक तथा पुष्पलाल श्रेष्ठका सच्चा उत्तराधिकारीको संज्ञा दिएका छन्। उनले 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा मदन भण्डारी र जीवराज आश्रितको हत्या गरिएको दावी गर्दै घटनाका दोषीलाई अहिलेसम्म कानुनी दायरामा ल्याउन नसकिएको उल्लेख गरेका छन्। नेकपाका संयोजक माधव नेपालले भावनाको कुरा गरेर मात्रै कम्युनिस्ट एकता नहुने बताएका छन्। जननेता मदन भण्डारीको 75औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै कम्युनिस्ट आन्दोलनभित्र देखिएको समस्याको गम्भीर आत्मसमीक्षा गर्न आवश्यक रहेको बताए। उनले भने, हामीले विगतको विसङ्गतिको आत्मसमीक्षा गर्नुपर्छ। यो एउटा पार्टीको निम्ति मात्र होइन, नेपालका जति पनि कम्युनिस्ट घटक छन् ती सबै आफ्नो पार्टीभित्र आत्ममन्थन गर्नुपर्छ, आत्मचिन्तन गर्नुपर्छ। त्यो आत्ममन्थन गरेर सही निष्कर्षमा पुग्न सक्यौँ भने बल्ल कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन सकिन्छ, नभए भावनाको कुरा गरेर मात्रै हुँदैन। उनले एकताको लागि पहिला मन मिल्नुपर्ने बताए।
नेकपाका नेता झलनाथ खनालले मदन भण्डारी र जीवराज आश्रितको षड्यन्त्रमूलक रूपमा हत्या भएको बताएका छन्। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै अत्यन्त रहस्यमय, कायरतापूर्वक र षड्यन्त्रपूर्वक ढङ्गले गरिएको बताए। उनले भने, कसले हत्या गरेका थिए ती कुराहरूलाई आजसम्म पनि पत्ता लगाउन नसक्ने कमजोरी हामीभित्रै छ। तर उहाँमाथि जुन प्रकारको हत्याको षड्यन्त्र रचियो त्यो नेपालको कम्युनिस्ट आन्दोलनलाई निस्तेज पार्ने देश र विदेशका प्रतिक्रियावादीहरूको घोर षड्यन्त्र हो। यो षड्यन्त्र उहाँमाथि मात्र होइन, यो सिङ्गो कम्युनिस्ट आन्दोलनमाथि जारी छ। उनले अहिले पनि षड्यन्त्र जारी रहेको भन्दै सबैले सतर्क भएर अगाडि बढ्नुपर्ने आवश्यक रहेको बताए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफू र प्रधानमन्त्री बालेन र शाह मिले जनताले कत्तिको अचम्म मान्लान् भन्ने जिज्ञासा राखेका छन्। एमालेका अध्यक्ष केपी ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच हुन सक्ने सम्भावित सहकार्यलाई लिएर उनले जिज्ञासा राखेका हुन्। हिजो ओली र प्रचण्ड लामो समयको रिक्ततापछि एउटै मञ्चमा उभिएर सहकार्यको सुरुवात गरेका थिए। त्यसपछि उनले फेसबुकमा लेखेका छन्, प्रचण्ड र केपी ओली मिल्दा अचम्म नमान्ने जनताले हर्क साम्पाङ र बालेन मिले भन्ने खबर आए कत्तिको अचम्म मान्लान् त। पछिल्लो समय सदनमा प्रधानमन्त्री शाहको चर्को विरोध गर्नेमा अध्यक्ष साम्पाङ देखिएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले पेट्रोलियम पदार्थको मूल्य केही समयमा घट्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै मध्यपूर्वमा देखिएको समस्याको कारणले मूल्य वृद्धि भएको अब घट्ने बताए। उनले भने, मध्यपूर्वमा देखिएको समस्याका कारण इन्धनमा भएको मूल्य वृद्धिबाट आम उपभोक्तामा परेको भारलाई घटाउन म आफै अर्थमन्त्री भएको 2 हप्ताभित्रै यही दफा 18लाई टेकेर पैठारीमा लाग्ने भन्सार महसुल र डिजेल तथा पेट्रोलमा लाग्ने पूर्वाधार विकास करको 50% छुट हामीले दियौँ। उनले अहिले मध्यपूर्वको अवस्था सहज हुँदै गएको बताए। उनले थपे, केही समय लाग्छ, इन्धन अब भारतीय आयल निगम मार्फत हामीले आयात गर्ने गरेका छौँ। राप्रपाका सांसदीय दलका नेता ज्ञानेन्द्र शाहीले ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई कडा कारबाही गर्दा राज्यका निकायलाई पनि समान रूपमा जिम्मेवार बनाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै राज्यलाई पनि जिम्मेवार बनाउनको लागि नयाँ कानुनी व्यवस्था ल्याउन प्रस्ताव राखे। ट्राफिक नियम पालना गर्नुपर्ने र उल्लङ्घन गर्ने नागरिकलाई कानुन अनुसार कारबाही हुनुपर्नेमा आफूहरूको कुनै असहमति नरहेको बताए। कागका कारण काठमाडौँ उपत्यकामा बर्ड फ्लू व्यापक रूपमा फैलिएको पुष्टि भएको छ। त्यहाँका कागमा बर्ड फ्लू रोग देखिएपछि उपत्यकाभर फैलिएको विज्ञले बताएका छन्। पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालले कागमा बर्ड फ्लू देखिएकाले उपत्यकाभर फैलिएको बताए। कुखुरामा देखिएको बर्ड फ्लूलाई नियन्त्रण गर्न सकिन्छ, तर बर्ड फ्लू देखिएका कागलाई नियन्त्रणमा लिन सकिँदैन। सदर चिडियाखाना लगायत धेरै ठाउँमा कागले संक्रमण सारेको उनले भने। संक्रमित कागले एक ठाउँबाट उडेर अर्को ठाउँ रोग सार्ने गरेको दाहालले बताए। कागमा देखिएको संक्रमण 21 दिनसम्म रहने भएकाले धेरै नै बर्ड फ्लू रोग सर्न सक्ने उनको भनाइ छ। सेरोफ्लो रोटाक्याप्स 250 नामक नक्कली औषधि नेपालमा फेला परेपछि स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले बजारमा अनुगमनलाई तीव्र बनाएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको निर्देशनमा बिदाको दिन समेत निरन्तर अनुगमन सञ्चालन गरिएको हो। औषधि व्यवस्था विभागका अनुसार विभिन्न औषधि पसलमा गरिएको अनुगमनका क्रममा महाराजगञ्ज क्षेत्रमा 15वटा, वीर अस्पताल तथा चाफिल आसपास 18वटा, पाटन तथा जावलाखेल क्षेत्रमा 11वटा, बसपार्क बालाजु क्षेत्रमा 14वटा र बनेपामा 8वटा गरी जम्मा 66वटा फार्मेसी निरीक्षण गरिएको छ। अनुगमनका क्रममा बनेपा स्थित एक औषधि पसलबाट सेरोफ्लो रोटाभ्याक्स 250 नामक 21 थान नक्कली औषधि बरामद भएको औषधि व्यवस्था विभागले जनाएको छ। उक्त पसललाई तत्कालका लागि बन्द गरी थप अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फा अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाको निलम्बनमा परेको विषय संसदमा प्रवेश गरेको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा सत्तारूढ दल रासपाकी सांसद श्रद्धा कुँवर, श्रम संस्कृति पार्टीका सांसद आर्यन राई लगायतले फिफा निलम्बनमा परेको कुरा सदनमा उठाए। सांसद कुँवरले भनिन्, आज विश्व समुदाय फुटबलको महोत्सव फिफा वर्ल्ड कपको रौनकमा रमाइरहेको छ। हामी पनि आफ्नो मनपर्ने देशको जर्सी लगाएर समर्थन गरिरहेका छौँ। तर विडम्बना, यही बेला आफ्नै देशको फुटबलको अवस्था सम्झिँदा हाम्रो शिर गर्वले होइन, चिन्ताले झुक्न बाध्य भएका छन्। उनले मात्रै होइन, अर्का सांसद राईले एन्फालाई निलम्बन गर्ने फिफाको निर्णय फिर्ता गराउनका लागि तत्काल आवश्यक कदम चाल्न सरकारसँग माग गरे। उनले युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद र एन्फाबीच तत्काल उच्चस्तरीय वार्ता गरी फिफाले तेस्रो पक्षको हस्तक्षेप सम्बन्धी विषय यथाशीघ्र समाधान गरियोस्। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनालले सभामुख डोलप्रसाद अर्याललाई कर्मचारी महोदय भनी सम्बोधन गरेका छन्। संसदको आकस्मिक समयमा बोल्दै खनालले कर्मचारी महोदय भनेपछि केही बेर सदनमा खासखुस चलेको थियो। सभामुख र सांसद खनाल दुवै रासपाका हुन्। सम्बोधनमा शब्द चिप्लिए पनि खनालले आफ्नो मन्तव्यलाई भने निकै आक्रामक रूपमा अगाडि बढाएका थिए। र आजको हेल्थ टिप्समा गर्मी मौसममा नवजात शिशुको स्वास्थ्य र छालाको विशेष रेखदेख गर्न हरेक परिवारको लागि चुनौती र जिम्मेवारी दुवै बन्ने गर्दछ। प्रचण्ड गर्मी र तातो हावाका कारण शिशुको नरम छाला सुक्खा हुने, घमौरा आउने र सङ्क्रमण हुने जोखिम उच्च रहन्छ। यस्तो अवस्थामा बजारमा पाइने महँगा रासायनिक उत्पादनको पछि लाग्नुभन्दा घरमै केही कुरामा विशेष ध्यान दिएमा शिशुलाई सुरक्षित र स्वस्थ राख्न सकिन्छ। शिशुलाई गर्मीबाट जोगाउन घरको झ्याल र ढोका खुल्ला राखेर कोठालाई हावादार बनाउने, तर विशेष गरी तराई भेगतिर चल्ने तातो हावाबाट जोगाउन दिउँसोको समयमा झ्याल ढोका बन्द गर्नु नै बुद्धिमानी हुन्छ। गर्मीमा वयस्कलाई जस्तै शिशुहरूलाई पनि डिहाइड्रेसनको खतरा बढी हुन सक्छ, तर शिशुको उमेर अनुसार हाइड्रेसनको तरिका फरक हुन्छ। 6 महिनाभन्दा कम उमेरका शिशुलाई बाहिरको पानी खुवाउनु हुँदैन। आमाको दुधमा नै पर्याप्त पानी हुने भएकाले शिशुले चाहेको बेला नियमित स्तनपान गराउनुपर्छ। 6 महिनाभन्दा माथिका शिशुलाई थोरै थोरै गरेर पानी खुवाउन सुरु गर्नुपर्दछ। बजारमा पाइने सुगन्धित साबुन, लोसन र ट्याल्कम पाउडरले शिशुलाई फ्रेस राख्छ भन्ने भ्रम धेरैमा हुन सक्छ, तर यी उत्पादनमा हुने केमिकलले शिशुको संवेदनशील छालामा जलन र एलर्जी निम्त्याउँछ। नुहाएपछि धेरै पाउडर दल्ने बानीले छालाका छिद्रहरू थुनिने र गर्मी झन बढ्ने हुँदा यस्ता फेन्सी उत्पादनको प्रयोग बन्द गर्नुपर्छ। गर्मीमा शिशुलाई सजिलै हावा छिर्ने खुकुलो र सुतीको हल्का लुगा मात्र लगाइदिनुपर्छ। घाममा वा बाहिर निस्किनु परेमा शिशुलाई घामबाट जोगाउन टोपी लगाइदिनु आवश्यक छ। पसिनाका कारण शिशुको छालामा दाग र सङ्क्रमण हुन नदिन नियमित सरसफाइ गर्नुपर्छ। दिउँसोको समयमा शिशुलाई मनतातो पानीले नुहाइदिने वा भिजेको नरम कपडाले जिउ पुछेर शीतल बनाउन सकिन्छ। शिशुको छाला निकै नाजुक हुने भएकाले किरा वा लामखुट्टेले टोक्दा अत्याधिक दुखाइ र सङ्क्रमण हुन सक्छ। यसबाट जोगिन झुलको प्रयोग गर्नु एकदमै उपयुक्त हुन्छ। गर्मीका कारण शिशुको शरीरमा घमौरा, डाबर वा दागहरू देखिएमा वा चिलाउने र जलन हुने समस्या भएमा शुद्ध नरिवलको तेल लगाइदिनुपर्छ। नरिवलको तेलले छालालाई शीतलता प्रदान गरी शिशुलाई तुरुन्त राहत महसुस गराउँछ।